नमस्कार, व्यवस्थापिका वार्तामा यहाँहरूलाई स्वागत छ। र आजको हाम्रो यस वार्ताको अतिथि विशेषाधिकार समितिका माननीय सभापति श्री गिरधारीलाल न्यौपानेलाई हामीले निमन्त्रणा गरेका छौँ। मान्यज्यू, स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
हाम्रो यो व्यवस्थापिका वार्तामा मान्यज्यूहरूको निर्वाचित हुनुभन्दा अगाडिको पृष्ठभूमि,
हजुर,
त्यसपछि मान्यज्यूहरूको अहिलेसम्मको अनुभव र हामीले अभ्यास गरिआएको संसदीय अभ्यासका केही प्रवृत्तिहरू र जनसरकारका केही विषयहरूका बारेमा हामीले कुराकानी गर्ने गरेका छौँ।
हजुर, ठिक छ।
र मान्यज्यूलाई पनि लुम्बिनी प्रदेश सभाको सदस्यको रूपमा निर्वाचित हुनुभन्दा अगाडिको पृष्ठभूमि अलिकता व्याख्या गरिदिन अनुरोध गर्छु।
अब सर्वप्रथम यो कार्यक्रममा मलाई निमन्त्रणा गरेर उपस्थित गराएर एउटा छलफलको एउटा सहज वातावरण बनाउनु भएको यहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो नेपाली समाज, नेपालको परिस्थिति सबै हेर्दाखेरि मेरो जन्म पाणिनी, अहिलेको पाणिनी अर्घाखाँची 5 अमजा। घरको गाउँको अवस्थाको कमजोरी, घर परिवारको आर्थिक अवस्था सबै कारणले म करिब करिब 13-14 वर्षको उमेरमा म प्रवास गएँ र प्रवास गएर भोपालमा 15 रुपियाँको जागिर लागेँ म। 15 रुपियाँ मासिक जागिर लाएर यात्रा सुरुवात भयो। त्यो 78तिरको कुरा हो, यो 1978तिर कुरा हो।
1978।
18 महिना जति बसेर म घर आएँ। घर आएर फेरि म यता पन्जाबतिर गएँ र 80को सुरुवातमा म एउटा सङ्गठनको नजिक भएँ। 80को सुरुवातमा अखिल भारत नेपाली एकता समाज भन्ने एउटा संस्थाको नजिक भएँ र त्यो संस्थामा साधारण सदस्य, इकाइ समिति भन्दा रहेछन् आज बुझ्दाखेरि, साधारण सदस्यबाट राजनीति सुरु गरेँ र त्यो करिब करिब 8-9 वर्ष जति साधारण सदस्य, इलाका, जिल्ला, प्रदेश हुँदै म करिब करिब 89तिर म केन्द्रमा पुगेछु। आज हिसाब गर्दाखेरि 89 79तिर म केन्द्रमा पुगेछु र
89।
89तिर पुगेछु होइन। 89देखि 95सम्म त्यो संस्थाको केन्द्रीय महासचिव भएछु म र 95देखि 2009सम्म करिब करिब 14 वर्ष म त्यो संस्थाको अध्यक्ष दुई कार्यकाल बिताएको रहेछु मैले। एउटा यो पृष्ठभूमि भयो। अर्को मैले कस्तो देखेँ भन्दा मेरो यो म किन लाएँ त यो आन्दोलनमा? अब त एउटा एकचोटि हेर्दाखेरि म एउटा सामान्य मान्छे नोकरी गर्न गएको थिएँ, आन्दोलनमा किन लाएँ भनेर मैले एकचोटि यसो हेर्छु। आज मैले सम्झन्छु ती दिन। ती दिन सम्झँदाखेरि एउटा मेरो गाउँघरको दुरावस्था, आर्थिक विभिन्न कारण पढाइ गर्न पाइएन, पढ्न लेख्न पाइएन, स्कुल ककना गरियो पार्टीमा माटा केरेर। त्यसपछि जब उहाँ गएँ केही कलाकारहरू भेट भयो मेरो। कहिले गर्छन्, कहिले गर्छ, कहिले पढ्छन् बिए र एमए पास, कहिले गर्छन् रात दिन दाउरा घाँस, कोहीका भने जहाजमा सर र कोही त भने पसिना धर, यस्तो एउटा यो पनि प्रकारको पनि देखेँ मैले। र मैले जुन कोठीमा काम गर्थेँ त्यो कोठीको छोरा र मेरो उमेर उस्तै उस्तै थियो। उसलाई म पढ्न छोड्न जान्थेँ र छोडेर आउँथेँ। र मैले एक दिन के सोचेँ भने यो छोरो र मेरो बिचको फरक के हो? म सङ्गठन लगाइसकेका थिएँ, फरक के हो? यो पनि उस्तै केटो छ, म पनि उस्तै छु, मेरा पनि बाबुआमा छन्, यसका पनि बाबुआमा छन्, यसले यसरी पढ्छ, मैले किन पढ्न पाइनँ? मलाई कसले रोक्यो पढ्नको लागि? को यो मेरो पढ्न रोक्ने मान्छे भनेर खोज्दै जाँदा देशको त्यतिखेर तत्कालीन सामन्ती व्यवस्था, राजदरबार, सामन्तीहरू, 104 वर्ष राणा शासन, त्यसपछि गएर पञ्चायतकाल, त्यसको नेतृत्व राजाले गरेको, यो सबै देखेपछि अब राजनीतिक रूपमा सचेत हुनुपर्छ भन्ने एउटा वातावरण बन्यो र म एउटा राजनीतिक रूपमा सचेत हुँदै एउटा आन्दोलनको इन्डियामा अघि बढेँ र एउटा सामाजिक आन्दोलनमा लागेँ म। तपाईँले करिब करिब इन्डियामा 5-7 वटा घटना, सयौँ घटना छन्, दर्जनौँ घटना यस्ता छन् जो मैले भने मलाई सररै छ, तर मैले एक दुईवटा घटना मैले भने पनि म किन यो सामाजिक आन्दोलनमा प्रवेश गरेँ भन्दाखेरि दिल्लीमा सुमित्रा मगर भन्ने एकजना 19 वर्षीय बहिनी थिइन्। उनले कोठीमा काम गर्ने रहेछन्, श्रीमान ड्राइभर। त्यही कोठीका वरपरका को हुन् मान्छेहरूले उसलाई बलात्कार गरेर तेस्रो मन्जिलबाट फाले र मऱ्यो। त्यो घटना घटेपछि दिल्लीको बसन्त कुञ्ज भन्ने एरियामा म दिल्लीमा थिएँ। त्यसपछि केही मान्छे लिएर म तपाईँको पुलिस चौकी गएँ। त्यहाँको दिल्लीको पुलिस कमिसनर भनेको यहाँ डिआइजी जस्तो, त्यसका तिनलाई एउटा डेलिगेसन लिएर गएँ, जुलुस निकाल्यौँ र तिनीहरूलाई कारवाही गर्ने भनेर गिरफ्तार गरे। यो एउटा। यो अर्को के देख्छु भन्दाखेरि दिल्लीको जेबी रोड भन्ने हजुरले सुन्नुभएको छ, वेश्यालय जस्तो,
Red light area, red light area.
हजुर, red area, red light area. त्यो यहाँ नवलपरासीको एकजना बहिनी त्यहाँ पुगिछन्, कताकता पुगिन्, उनको कुरा भयो। त्यहाँ सरदारले गएर त्यो सबै काम गरेर बिदा हुने बेलामा उसले हात जोडेर के भनेछन् भनेदेखि मैले एउटा बिन्ती गर्छु भनेर हात जोडिछन्। के हो भनेर सोधेपछि यो मेरो पत्र छ, ठेगाना लेखिछु, यो बाहिर लगेर रजिस्ट्री गरिदिनु होला, यो पैसा तपाईँले हालेर, मैले यहाँ पैसा दिन मिल्दैन, केही गर्न मिल्दैन, एउटा मानवीय रूपमा मलाई सहयोग गर्नु पऱ्यो भनेपछि त्यो सरदारले गोजा हालेर लिएर हिँडेछन्। र पछि त्यो पत्र बाहिर गएर उनले हालिदिएर परासी आयो। उनका बुवा आमा यहाँबाट दिल्ली गए छोरी खोज्न। उनी खोज्दाखेरि एक त हाम्रो अफिसमा पुगे। त्यसपछि उनले गएर सबै कुरा सुनेपछि मैले दिल्लीको पुलिस कमिसनर कहाँ एउटा हामी 4-5 जना भएर गयौँ र यस्तो यस्तो पऱ्यो, यिनी बुवा आमा हुन्, यसरी आछन्, यो ठाउँमा यो बच्चा छ, यो नाम गरेको छ भनेपछि उनले साँझ 7 बजे आउनुहोस्, मैले दुईवटा गाडी तपाईँहरूलाई पुलिस दिन्छु, त्योहरू गएपछि तपाईँले निकालेर सहयोग गर्छन् भने। त्यहाँ राति गयौँ। राति गएपछि 3 नानीलाई फेला पार्यौँ। अब त्यहाँ कस्ता थिए नेपाली चेलीहरू अहिले मैले भन्ने पनि भनिसाध्य छैन। त्यसपछि 3 नानीलाई फेला पारेँ, त्यहाँ लिएर आयौँ। राति करिब 12-1 बजीतिर हामीले त्यहाँ निकालेर हाम्रो अफिसमा लिएर गयौँ। अफिसमा लैसके त्यहाँ तपाईँको डाँकाहरू एकदम बिग बिग भयो, किन उनले त किनेर लगेका थिए, उनको त रोजी हरण हुन थाल्यो। त्यसपछि हामीले खतरा देखेपछि तुरुन्तै हामीले नेपाल ल्याएर बुटवल ल्याएर मैले पत्रकार सम्मेलन म आफै लिएर आएँ। बुटवल ल्याएर पत्रकार सम्मेलन गरेर उनलाई घर पठायौँ र आज उनी बच्चा बच्चीसहित परिवार भएर बसेकी छन्। एउटा घटना। दोस्रो घटना गुजरातको भूकम्पमा जुन गुजरातको भुजमा जुन भूकम्प आयो, त्यो अहिले नेपालको कति मान्छे हेर्न जान्छन्, त्यो घटना घट्दा म वहाँ पुगेको छु।
ए
त्यो अरू कुनै उद्देश्यले होइन, नेपाली मारिए तिनको परोपकार गर्नुपर्छ भनेर 10 जना नेपाली मारिएका हुन्। त्यो रिपोर्ट तयार गरेर मैले मिडियालाई दिएँ, एमबिसीलाई ल्याएर दिएँ। एमबिसीको त्यत्रो भृगु ढुङ्गाना हुनुहुन्थ्यो, अहिले पनि यो परराष्ट्र मन्त्रालयमा हुनुहुन्छ। उहाँले के भन्नुभयो भने म त जान सकिनँ त भन्नुभयो। मैले म त पुगेँ भने मैले कसरी पुग्नुभयो? म जनताको एम्बेसडर हो, म तपाईँ सरकारको सचिव हो, म जनताको राजदूत हो, त्यस कारण म पुगेँ भने। अहिले पनि बेला बेला भेट भयो भने उहाँले भन्नुहुन्छ यो कुरा। र पछि त्यहाँ गएर हामीले त्यो लिस्ट तयार गऱ्यौँ, घुम्यौँ, हेऱ्यौँ र नेपालीहरूलाई कमसेकम हामी प्रवासमा बसेको हुँदाखेरि कुन कुन मेरा कुन कुन छोराछोरी मऱ्यो भन्ने कुरा हामीले खबर पठायौँ। यस्तो यस्तो घटना घट्यो, यहाँ तपाईँहरूको अब छोरा श्रीमान अब छैनन् है, यिनी यिनी नाम गरेका भनेर एउटा खबर पठायौँ। एउटा कस्तो भयो भन्नुहुन्छ भने आसाममा कार्बी आङ्लोङ भन्ने एउटा कार्बीहरूको एउटा स्टेट छ, जनजाति स्टेट, त्यहाँ उनको स्वशासन छ। जुन इन्डियामा स्वशासन भनेर जुन छ, यहाँ पनि नेपालमा पनि स्वशासनको कुरो उठेको छ नि हाम्रो यो सङ्घीयताभित्र। त्यो विदेशको के अरे भारतको क्याबिनेटले अथवा भारत संसदले सिधै उसलाई तपाईँको बजेट निर्धारण गर्छ, स्टेटलाई चाहिँ, प्रदेशलाई चाहिँ।
ए ए
कार्बीहरूको जुन स्वशासित क्षेत्र छ त्यो स्वशासित क्षेत्रमा सिधै संसदले बजेट पठाउँछ, स्टेट राज्यलाई पठाए चाहिँ। त्यो क्षेत्रमा 9 जना मान्छे मारिए, भारतीय मूलका, नेपाली तर भारतीय मूलका, नेपाली मूलका भारतीय नागरिक मारिए।
नेपाली। ए
एकजना 9 वर्षीय बच्चालाई यसरी माथि फालेर त्यो खुकुरी हानेर माथि फाले बच्चा खुकुरी आएर फिनिस भयो। त्यो कुरो थाहा भएपछि म दिल्लीबाट कार्बी आङ्लोङ भन्ने ठाउँमा डिफू त्यसको राजधानी, त्यहाँ गएर त्यहाँ पुगेँ। हामी करिब करिब 5-7 जना गएका थियौँ।
त्यसपछि त्यहाँ गएर 24 घन्टा हामी धरना बस्यौँ, किन यस्तो गरियो भनेर, किन मारियो, हाम्रो रिलेसन छ यसमा भनेर मारियो। त्यसपछि गुवाहाटी आएर जुलुस गऱ्यौँ त्यही विषयलाई लिएर, दिल्ली आएर जुलुस गऱ्यौँ। हामी 3000 जति मान्छे गिरफ्तार गर्यो सरकारले, पछि छोड्यो। त्यही सन्दर्भमा मैले त्यतिखेर अटल बिहारी वाजपेयीलाई भेट्न गएँ म यही केसलाई लिएर। जब उनलाई गएर भेटेपछि उनले भने तपाईँ प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई भेट्ने गएँ, एउटा डेलिगेसनसहित गएँ म।
प्रधानमन्त्री,
आप कैसे आए यहाँ पर भनेर भने, मैले यस्तो समस्या परेर आएँ भने उनलाई सुनाइयो। त्यसपछि उनले त्यहाँको एउटा पुलिस कमिसनर टाइपको मान्छेलाई एउटा डेलिगेसन बनाएर पठाउँछु र मैले त्यो बुझेर मैले उपयुक्त कारवाही गर्छु भने। त्यसै दिन गृहमन्त्री लालकृष्ण अडवाणी थिए, तिनलाई भेट्यौँ। तिनले म सम्भव भएसम्म आफै भिजिट गर्छु भने। तर त्यो यो सबै भइसकेपछि के हो भन्दाखेरि त्यो घटना कम भयो पछिका दिनमा। कमसेकम त्यहाँका नेपालीहरू पनि सुरक्षित जस्तो फिल गरे। अर्को त्यहाँबाट आउने नेपालीहरूलाई जस्तो मेघालय, मणिपुर, मिजोरम 7वटा स्टेट पर्छन् टिस्टा पारी, तिनी उहाँबाट हिँडेपछि के हुन्थ्यो भन्दाखेरि उनकोसँग भएको सबै कुरो सिलगढी आउँछ, सब सकिन्थ्यो यहाँ झापा आउँदासम्म, सब चोरी गरेर। तिनका विरुद्ध आन्दोलन गऱ्यौँ। पछि यस्तो दिन पनि आयो कि ती घटना धेरै कम भए। यसो हुँदाखेरि मैले के देख्छु भन्दाखेरि दिल्लीमा यस्ता दर्जनौँ घटनाहरूमा काम गऱ्यौँ। राजनीतिक स्तरमा हेर्दाखेरि इन्डियामा मैले जुन 30 वर्ष मैले बिताएँ, पञ्चायत व्यवस्था विरुद्ध हामी ठुलो आन्दोलन गऱ्यौँ। अन्तिम चुनाव बहिष्कार हामीले दिल्लीमा गऱ्यौँ, 96जना गिरफ्तार भए। तिनको पनि मुद्दा चल्दै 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 म यता नेपाल आउने क्रममा त्यो मुद्दा पनि टुङ्गो लगाइयो। विभिन्न चरणबाट विभिन्न सन्दर्भ कुराकानी गरेर, टेबल टक गरेर, यस्तै गरेर त्यो मुद्दा पनि राजनीतिक मुद्दा थियो, तर पनि त्यसको पनि टुङ्गो लगाइयो। सर्वोच्चले यसलाई फाइनल भयो, डिसमिस गरौँ भनेर निकाल्यो र त्यो पनि लिएर आउन पाएँ। म आउँदाखेरि त्यो किताब, त्यो निर्णय पनि बोकेर आएँ। त्यसले गर्दाखेरि इन्डियामा राजतन्त्रको विरुद्ध, जनतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा यति धेरै आन्दोलन गऱ्यौँ। मलाई लाग्छ सयौँ ठाउँमा सयौँ पटक सयौँ पटक हामीले गऱ्यौँ। र त्यो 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 स्पिडले पनि आज म के देख्छु भन्दाखेरि नेपालमा थुप्रै मान्छेहरू त्यो राजनीतिक आन्दोलनमा नेपाल आएका मान्छेहरू पनि अहिले यहाँ नेपाल आइसकेपछि पनि यहाँको गणतन्त्र, यहाँको हिजोको 10 वर्षीय जनयुद्धदेखि लिएर मधेस आन्दोलनदेखि लिएर विभिन्न जति पनि आन्दोलन भयो तिनमा ती मान्छे पनि सरिक भए विभिन्न ठाउँमा, विभिन्न कोणमा। कतिपय उहाँ छँदा हामीसँग सँगै थियो, तर यहाँ आएपछि गाउँमा जस्तो प्रभाव थियो त्यो रूपमा प्रवेश भए पनि उनको अन्ततः के भन्दा उनले जुन त्यहाँ कुरो सिके पढे त्यो यहाँ आएर उनलाई काम लाग्यो। त्यसरी मैले के देख्छु भन्दाखेरि हाम्रो देशको जुन अवस्था छ, दुरावस्था, म जस्तो औँठमा के अरे के भन्छ रौँ पनि नआएको केटा अब 18 वर्ष उमेरमा नेकपा मसालको पार्टी सदस्य लिएर म राजनीतिक यात्रा सुरु गरेको पनि त्यो 38 साल थियो।
ए
म 20 सालको मेरो जन्म हो, 38 सालमा लिएर 38, 48, 58, 58 सालमा म शिष्य भएछु।
ए
म सामान्य सदस्य, मेरो कोही थिएन। मसाल के हो मलाई थाहा पत्तो थिएन। म कहाँ जान हिँडेको थिएँ भन्दाखेरि यिनी यिनी समस्या छन्, यिनी समस्यालाई मेरो छोयो, त्यो छुन छोयो, त्यसो हुँदाखेरि यसमा के गर्नुपर्छ भन्ने एउटा ऊ आयो। त्यसपछि 38, 20 वर्षमा म पार्टीको सेन्ट्रल कमिटीमा पुगेको रहेछु। आज इतिहास हेर्दाखेरि 73मा म पार्टीको पिबिएम भएँ। हाम्रो पाँचौँ, छैटौँ, सातौँ महाधिवेशन भयो कपिलवस्तुमा नेकपा मसालको सातौँ महाधिवेशन मलाई पिबिएम बनाएको। त्यसपछि 66को बिचबिचमातिर म माओवादीतिर आएँ र त्यतिखेर माओवादी पिबिएम हुँदै नेकपामा म जुन नेकपा बन्यो 2073 सालमा, त्यो नेकपा बनेपछिको यात्रा अहिले कन्टिन्यू छ। यसले म के देख्छु भन्दाखेरि जुन मान्छे ग्रास रुटबाट एकदम तलबाट, तल्लो कमिटीबाट आयो र मेरो कोही पनि थिएन, माथि तल वरपर भने म को हुने कुरो भएर इन्डियामा चौकीदारी गर्न गएको, दुःख गर्न गएको मान्छे, खाना घर नपुगेर हिँडेको मान्छे को हुन्छ र उसको? उसँग दुईवटा हात बाहेक त केही हुँदैन। तर दुईवटा हातले र मेरो अनपढ भए पनि मेरो बुद्धि विवेकले मलाई यहाँ पुर्याएको। मैले केही गर्नुपर्छ भन्ने, मलाई अहिले मैले पढेको छु छैन भन्ने चाहिँ मलाई कुनै सरोकार छैन, मलाई पढेको छु भन्ने नै लाग्दैन। अहिलेसम्म म कोही तपाईँको कुनै काममा अप्ठ्यारोमा परेको छैन। म यसरी हेर्नुहुन्छ भने म जर्मनको एमएलपिडी पार्टीको सेन्ट्रल कमिटीको एउटा कार्यक्रममा म इन्भाइट भएर म गएको जर्मनमा 2019 2000 कति अरे यो 59मा जुन राजाको घटना घट्यो नि यहाँ, त्यतिखेर म जर्मनमा थिएँ। परि थापा र म गएका हौँ। हामी नेपालबाट त्यतिखेर हामी दुईवटा भएर गएका हौँ। त्यहाँ गयौँ। त्यहाँ गएर पनि हामीले यो पार्टी यो देशको एउटा प्रतिनिधित्व गऱ्यौँ। त्यस्तै विभिन्न ठाउँमा कतारमा गएर अन्तर्राष्ट्रिय स्तरमा नेपालीहरूलाई कसरी काम गर्ने भन्ने विषयमा मैले भूमिका खेलेको हुँ र अन्तर्राष्ट्रिय स्तरमा नेपाली एकता समाज भन्ने नामाकरण मैले गरेको हुँ। त्यहाँ सुरुवात हामीले कतारबाट गरेका हौँ र अन्तर्राष्ट्रिय एकता समाजको अन्तर्राष्ट्रिय संस्थापक अध्यक्ष पनि म हो। हुँदै के देख्छु भन्दाखेरि काम गर्दै आइयो र मलाई के कस्तो लाग्छ भन्दा जुन काम थुप्रै बसेका 8-10 जना सक्दिनँ भन्छन् नि, त्यसपछि मलाई जाँड लाग्छ, यो काम मैले सक्छु भन्छु। कसरी सकिन्छ भने त्यहाँभित्र पसेपछि मैले खोज्छु पनि, सकिन्न अब यो हुन्न, यो के रोकौँ भन्ने कसैले भन्छ भने त्यो जिम्मा मैले लिन्छु, मैले सक्छु भन्ने एउटा आँट सुरु हुन्छ। मैले यसरी आइयो राजनीतिमा। र नेपालतिर आइसकेपछि पनि मैले जुन प्रकारको प्रवासी आन्दोलनमा जुन प्रकारको माया ममता पाएँ र आज पनि पाएको छु मैले। आज पनि 2-4वटा, 5-10वटा, 15-20वटा फोन दुनियाँको कुनै न कुनै ठाउँबाट आज पनि आउँछ फोन, आज पनि आउँछ मलाई। र उनीहरूले सोधेका पार्टी कुन हो मलाई मतलब छैन, जुनसुकै पार्टी होस् मैले जानेको राम्रो कुरा म बताउँछु। एकचोटि दिल्ली म यस्तै हिँडेको थिएँ, मैले जुन साथी जाँदै नेपाल आएर गएको, म बिमारी एउटा ट्रिटमेन्टको लागि गएको थिएँ दिल्ली, त्यो चिडियाघरको नजिक हिँडिरहेको थिएँ। मैले त्यो साथीको घर बिर्सेछु, कोठा नम्बर बिर्सेछु, हिँडिरहेको थिएँ। एकजना उता एकजना मान्छे आएर सोध्यो, तपाईँ गिरधारीलाल न्याैपाने होइन र भन्यो। हो, म त चिन्दिनँ तपाईँलाई भने। उनले के भन्यो भने त्यो सुमित्रा मगरको जुन जुलुस भएको थियो नि, हो त्यसको जुलुसमा म गएको थिएँ, तपाईँले भाषण गरेर मैले सम्झेँ तपाईँ गिरधारी हो भने मैले। उनले भने। एकचोटि मलाई पनि खुसी लाग्यो, दुःखमा साथ लागेको मान्छे कोही न कोही भेट हुँदो रहेछ। त्यसपछि मैले तपाईँ कहाँ हिँड्नुहुन्छ, मैले यस्तो यस्तो भयो, कोठा बिर्सेँ, यति नम्बर कोठा खोज्दैछु भनेपछि उसले भन्यो म साउको गाडी लिएर आएको छु, साउ भित्र गएको छ, उसले 1 घन्टा लाउँछ, तपाईँ यो गाडीमा बस्नु, म छोडिदिएर आउँछु भन्यो। उसले लड छोडिदिएर आयो। अनि जुन डक्टर खोज्दै हिँडेको थियो त्यही डक्टरको फेरि ड्राइभर रहेछ, हेर्नुहोस्, इन्डोक्राइनोलोजिस्ट, यो मेदान्ताको जुन एचओडी डिपार्टमेन्ट त्यसको ड्राइभर रहेछ, हेर्नुहोस्। पछि त्यहीँ गएर ट्रिटमेन्ट भयो, अहिले पनि बेला बेला सम्पर्क हुन्छ। पछि उनी गुल्मी आएका रहेछन्, उनले उहाँ रामबहादुर थापा लेखाएको थिए, उनी यहाँ समथिङ कामी रहेछन् यहाँ, उनको नाम रियलमा। उनले यहाँ आएर फोन गरे, म दिलबहादुर ए रामबहादुर थापा भन्ने समथिङ कामी, अहिले नाम ठ्याक्कै बिर्सेँ उनले आफ्नो नाम। अनि म यहाँ नागरिकता बनाउन 5 दिन भयो, मेरो नागरिकता बनेन, के गरौँ, मेरो भोलि टिकट छ गोरखपुरबाट, के गरौँ भनेपछि मैले भने तपाईँ सिडिओको कहाँ भन्दा गुल्मी छु, तपाईँ सिडिओको गेट बाहिर जानुहोस्, त्यहाँबाट उभिनुहोस्, मैले सिडिओले बोलाउँछ अहिले तपाईँलाई, तपाईँले चिन्नु भएको छ? चिन्न पर्दैन, गिरधारीलाई कसैले चिन्न पर्दैन, म आफै चिनिन्छु भने मैले। त्यहाँबाट नम्बर पत्ता लगाएँ सिडिओको, पत्ता लगाएर फोन गरेँ। फोन गरेपछि मैले सोधेँ, म फल्नु मान्छे बोलेँ भनेर सोधेँ, भने मैले भने ए तपाईँ त इन्डियामा त्यो नारा जुलुस गर्नेवाला हो कि हो भने उसले पनि।
सिडिओले?
अँ, सिडिओ साहबले हो हजुर भने। अनि किन फोन गर्नु भने त्यो नारा जुलुसमा भाग लिने मान्छे बाहिर गेटमा उभिया छ, त्यसको नागरिकता बनाइदिनु पऱ्यो हजुर, भोलि उसको प्लेन टिकट के अरे ट्रेन टिकट रहेछ, त्यसको नागरिकता बनाइदिनु पऱ्यो, अहिले बनाएर आज हिँडाल्नुपर्छ, 4-5 दिनदेखि दुःख पाएछ हजुर भने।
दुःख पायो।
भित्र पठाइदिनुहोस्, घन्टी बजाउनुहोस्, गेटमा उभिया छ, त्यो मान्छेलाई भन्नुहोस् फल्नु कामी भनेको को भने भित्र आइहाल्छ हजुर भने। त्यसको 1 घन्टा सिडिओले फोन गरेर नागरिकता बनाएर तपाईँको मान्छेले बिदा गरेँ भनेर। मलाई खुसी हुन्छ आज पनि। यस्तै काम गर्न चाहन्छु मैले, जो सबै कुरा गर्छन् सक्दैनन्,
तपाईँले कमाएको पुँजी त्यही हो।
सबै गर्छन् सक्दैनन्, त्यसपछि मैले सुरुवात गर्न चाहन्छु। एउटा अर्कोको मैले करिब करिब 6 महिना जति भयो, मलाई लाग्छ 1 वर्ष हो, नारायण काजी गृहमन्त्री हुनुहुन्थ्यो। हाम्रो अर्घाखाँचीको एकजना बहिनीको श्रीमान कोरिया गएछन्, कोरिया गए ए इटली गएछन्, इटली फ्याक्ट्री कम्पनी काम गर्दै उनी डेथ भएछ। उनले छोरीको नाम पनि लेखाए, दुलोको नाम पनि लेखाए, उनी मरे।
यहाँ जुन छोरीको रियल नाम थियो त्यो आधारमा पासपोर्ट बन्यो, दुलहीको पनि बन्यो। त्यसको पासपोर्ट बन्दैछ, उनले पासपोर्ट पेस गरे उहाँ जानलाई, त्यो त घटना घटेछ त पैसा पाइने भयो। अनि उहाँ त्यो मृत्यु भएको श्रीमानले अर्कै नाम लेखाएर रहेछन्, जुन नारायणको नाम थियो त्यो रहेछ अर्कै नाम रहेछ, भनेपछि त त्यो मेल खाएन, कार्यक्रम भएन। त्यसै उनीहरू 3-4 महिना कता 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 घुमेछन्, हेर्नुहोस् कता कता घुमेछन्, भएन। नभएपछि चोपलाल आचार्य भन्ने दिल्लीको बागबजारमा हुनुहुन्छ, उहाँले एक दिन मलाई बोलाउनु भयो बिहान, त्यसै पनि बोलाउँथे क्या, ल ठिक छ भनेर गएँ, म बाइक चढेर गएँ। उनले यो वृत्तान्त करिब करिब आधा घन्टा लाएर उनले भने मलाई, ऊ यहाँ नोकरी गर्छे कोठीमा, बच्चीले स्कुलमा पढ्छे, फिस नबुझाएको 1 वर्ष हुन थाल्यो, त्यो पैसा आएपछि फिस बुझाउने भनेर बसेकी छन्, तर पैसा त आउने भएन। अब नागरिकता अर्कै बन्यो, पासपोर्ट अर्कै बन्यो, अब कसले बनाइदिने भनेपछि अब त त्यो सबै क्यान्सल भएर अर्को पासपोर्ट बन्नु पऱ्यो, अर्को नागरिकता बन्नु पऱ्यो। त्यो भन्दाखेरि ऊ बिचरा अब रुँदै बस्दै गरेकी छन्, के गरौँ, मैले फल्ना फल्ना मान्छेलाई पनि भने गरिदिएनन्, सक्दिनँ भने कोसिस गरेँ अथवा के हो भएन। अब त्यो रोएको देख्दाखेरि मैले सहन नसकेर अब अन्तिममा तपाईँलाई एकचोटि भन्छु, भयो हुन्छ नभए मैले पनि आस मार्छु भनेर गरेको भने। त्यसपछि मैले पनि मेरो बाइकको पछाडि बस्नुहोस् भने, बाइकको पछाडि बसालेर त्यहाँबाट के उहाँ मन्दिर क्वार्टर लिएर गएँ। गेटमा सोधेँ कहाँ जानुहुन्छ, गृहमन्त्रीलाई भेट्न जाँदैछु, समय लिनुभएको छ, ल्याएको छु समय। गएँ भित्र, भाइहरू बसेका थिए, नारायणकाजीका भाइहरू त सबै चिनेका भए नि मैले, पिए साथीहरू। दाइसित समय लिनु छैन दाजु भने, मैले ल्याएको छु, सब ल्याएको छु, मलाई बाटो छोडिदिनु, अरू केही गर्नु पर्दैन, मलाई बाटो छोडिदिनु, समय सब ल्याएको छु भने। गइयो भित्र, उनी माथिबाट झरे, गिरिराजी किन आउनुभयो? मेरो काम लिएर आएको छु। कहाँ अब यहाँ 10 मिनट बाँकी छ, 9 बजेमा प्रचण्डले उहाँ के बोलाएको छन् मिटिङमा पेरिस डाँडा, अब मसँग त फुर्सदै छ, तपाईँ बोल्ने पनि फुर्सद छैन। मैले पनि त्यो तपाईँसँग भेट्न आएको मान्छेलाई भेट्नुहोस्, मलाई समय दिनु पर्दैन, तपाईँसँग समय छैन भने तपाईँको गाडीमा बस्छु, यहाँ पेरिस डाँडासँग दुई भाइ सँगै गफ गर्दै जाऊँ, म त्यहाँबाट आफै आउँछु, मेरो कुरा सक्छु, त्यहीँ सक्यो कुरो किन समय चाहियो, गिरिधारीलाई समय चाहिँदैन भने। हो नछोड्ने नि पो भयो त उसो नि भनेर त्यहाँबाट मैले 2 मिनटमा मैले यो कुरो राखेँ उनलाई, हुन्न यो काम भनेर, नहुने काम लिएर आएको नि मैले, हुन्न नि त मलाई थाहै छ। यो दुनियाँमा हामी कम्युनिस्ट पार्टीमा लगाएर यत्रो नेता भएर अनि हुन्न भन्न पाइन्छ भने कि हुन्न पाइन्न, यो गर्ने काम हो, नहुने काम नै हामीले गर्ने हो। मतलब कुनैलाई दुःख दिने, अपराध गर्ने, तपाईँलाई कुनै पैसाको लाभको कुरा भनिरहेको छैन, यो त जनसेवा हो, यो गर्नुपर्छ तपाईँले, तपाईँ र मैले गर्नुपर्छ, यो हुनपर्छ काम। र त्यो बच्चा, त्यो महिलाले आँसु पुछ्नुपर्छ तपाईँ र मैले। ए त्यो महिलाको आँसु तपाईँले पुछ्नु भएन, मैले पुछिनँ भनेदेखि जिन्दगीभरि उसको कसैले आँसु पुछ्दैन। अब अन्तिम हो यो, यो अन्तिम हो, यो तपाईँसँग अन्तिम आएको छु। यदि आज पनि यो काम हुन्न भने कहिले पनि हुन्न। र त्यो बच्चीले के भन्ले, एकचोटि सोध्नुहोस् त, त्यो बिचरा बच्चीले जुन अब उसको सर्टिफिकेट दिएको छैन, यो के हुन्छ भनेर उसले भनेपछि त्यहाँबाट फाइल बुझाइदिएँ मैले, फाइल दिनुहोस् भन्नु, फाइल बुझाएको त्यही 8:45 जति भएको थियो, 9:30 बजे त्यो महिलालाई फोन भयो हेर्नुहोस् सचिवालयबाट।
ए ए
अनि 10:30 बजे सचिवले फोन गरे मन्त्रालयबाट। त हुँदै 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 त्यो काम के भन्दा वडाबाट सुरु गरेर नागरिकता बनाएर उनी जाने तर्खरमा छन्, करिब 1 करोडको सेरोफेरो पैसा मिल्दैछ उनलाई हेर्नुहोस्। अहिले त कम्प्लिट भएर हिँड्छ, अहिले पछि सोधेँ। त्यो हुँदाखेरि मलाई अहिले के लाग्छ भन्दाखेरि सक्दिनँ भन्ने मेरो दिमागमा केही पनि छैन। मलाई एउटा त्यस
तपाईँको यिनी जम्मै कुरालाई समेटेर एउटा पुस्तकै लेख्नु भएको छ, त्यो पुस्तकको बारेमा बताइदिनु न।
हजुर मैले त्यो मेरो राजनीतिक जीवनका 4 दशक भनेर एउटा किताब लेखेँ मैले। यिनी त्यसभित्र यिनी कुरा पनि छन्, यो नारायणकाजीको छैन, नेपालतिरको छैन, प्रवासतिरको धेरै छ, अनुभव धेरै छ।
प्रवासको अनुभव बढी छ।
तर मैले के भन्दाखेरि यो त त्यत्तिकै हराउने हो जस्तो लाग्यो कि मलाई। मैले जुन प्रकारको एउटा जाँगरको साथ काम गरेँ, मैले एकता समाज सुरुवात गर्दाखेरि 35-30 वटा नर्समा थिएँ, मैले छोड्दाखेरि 300 थिएँ। कुनै ठाउँ यस्तो थिएन जहाँ एकता समाज थिएन। तर आज त्यो त्यही 15-20 छ कि 50-60 100 छ के छ मलाई थाहा छैन, सङ्गठन कमजोर भयो, गर्ने मान्छे चाहिन्छ भन्ने हो। त्यसले गर्दाखेरि मैले के देख्छु भन्दाखेरि मलाई त्यो एउटा आँट, एउटा जोस, जाँगर पनि मैले त्यही यही सिकेको, फेरि मैले कहीँबाट लिएर आएको होइन, मैले पढेर पनि लिएर आएको होइन, पढ्नेको होइन त के लिएर आउने भने मैले यहीँ सिकेको यो जोस जाँगर। अहिले पनि मैले जुनसुकै ठाउँमा गएर मैले अलिकति कुरा गर्छु भने साथीहरूले भन्छन् तपाईँसँग एउटा जाँगर छ है, यो जाँगर कसरी तपाईँ तयार हुन्छ भन्छन् कि साथीहरूले। मेरो सम्पत्ति पनि त्यति हो, मेरो अरूले सर्टिफिकेट देखाउँछन्, मैले देखाउने यति हो, मसँग अरू केही पनि छैन, म देखाउने यति हो भन्छु।
त्यसो हुँदाखेरि यो मैले आन्दोलन सुरु गर्दाखेरि हिँड्दाखेरि अर्को एउटा अचम्मको कुरा के छ भने चाहिँ नि, तपाईँले सुन्नै होला, कश्मीरमा 9 जना मान्छे मारिए कश्मीरमा। म हैदराबाद थिएँ हेर्नुहोस्, हैदराबाद दिल्ली आएँ, दिल्ली आएर कश्मीर जानु पऱ्यो भन्ने तयारी गरियो। कश्मीर जानु पऱ्यो तयारी गरेपछि साथीहरूले हुन्छ हुन्छ भने, जब हिँड्ने बेला सब साइड भए, कोही पनि गएन।
ए
किन थाहा पाएँ उहाँ गएपछि फर्केर आइन्न भन्ने, फर्केर आइन्न भन्ने थाहा पाएँ। त्यसपछि म दिल्लीबाट पन्जाब, पन्जाबबाट जम्मू तवी, जम्मू तवीबाट हाम्रो एउटा सङ्गठन अन्तिम तपाईँको त्यो कटडा भन्ने जुन छ नि वैष्णोदेवी, त्यसको नजिक एउटा समिति थियो कि 3 जना पार्टी कमिटी थियो जम्मा। समिति एउटा थियो, त्यसभित्र 3 जना पार्टी कमिटी थियो। म त्यहाँ गएपछि मिटिङ बोलाएँ, एक्लै छु, कोही छैन, कसै कोही जान्नन्, कोही नजाने भए, तर मलाई के लाग्यो म जान्छु, म जसो पुगेर आउँछु। म त्यहाँ गएर मिटिङ गरेँ, राति 9 बजीतिर मिटिङ राखेँ 3 जनाको। मैले सबै कुरा यस्तो यस्तो भयो, म यसरी आएँ, अब तपाईँहरूसित सँगै जाने हो। र पार्टीले के भनेको छ, अन्तिम कमिटी त्यही हो, त्यहाँ गएर मिटिङ राखेर लिएर जानु भनेको छ, तपाईँहरू जानुपर्छ, जाँदा राम्रो छ, सँगै जाऊँ, भोलि भोलि बिहान उठेर जाऊँ, म रातभरि हिजो पनि सुतेको छैन, दिनभरि पनि गाडीमा छु, अब म सुत्छु भने मैले, हामी त जान सक्दैनौँ, यहाँ छिमेकी ऊ छ, त्यहाँको कश्मिरी पण्डित छ, कश्मिरी पण्डित भनेको कश्मिरी मुसलमान, अर्को पण्डित पनि हुँदो रहेछ, त्यो छ, त्यसले त्यो गयो भने कोही पनि फर्केर आउँदैनौ भन्यो, भन्छ। तपाईँ आएपछि कुरो सुन्यौँ, त्यहाँबाट त्यसलाई सोधेको, त्यसले भन्यो त्यो गयो भने फर्केर कोही पनि आउँदैनौ, नफर्केर आउने भए यहाँ बिदा भएर जा भनेर भन्यो, त्यो हामी त जाँदैनौँ भने। उसो भने यसो गरौँ साथीहरू, के गरौँ भने म जान्छु भोलि, अब म सुत्छु, म जान्छु, के गरौँ भने 15 दिन बाटो हेरेँ, 15 दिन आइन भने पा दिल्ली खबर पुऱ्याइदिएँ, मेरो यति हो, यहाँ त उता कोही छैन। 15 दिनमा म यहाँ आइनँ भने, आयो भने यही बाटो हुँदै जान्छु म, आइनँ भने गिरधारीले यस्तो भनेर गएको, 15 दिन आज पुगेँ भनेर दिल्ली खबर पुऱ्याइदिएँ। ल यही सल्लाह भयो, म बिहान जान्छु, तपाईँहरू ठिकै छ, जान नसके नजाने के भयो भनेर म सुतेँ। हेर्नुहोस् है, तिन त रातभरि के सुतेर बिचरा हेर्नुहोस्, अप्ठ्यारो पऱ्यो।
अप्ठ्यारो पऱ्यो तिमीलाई।
अब कि त खबर पुऱ्याइदिनु पऱ्यो, खबर पुऱ्याइदिए पनि कहाँ गएको कहाँ हो, तिनले फेरि आएर जाँ भन्छन्,
जानै पर्छ।
जानै पर्छ भनेपछि हामीले तपाईँले यो नमाने हामी नजाने थियौँ, यो भनेपछि हामी त जाने भयो, एकजना मान्छे जाने भयो तपाईँसँगै, अब जे जे होला, अब तपाईँ उता हराउनु चाहिँ हामी पनि सकियौँ ल, अब तपाईँ सकिँदा हामी सकिनौँ न पनि भएन भनेर 3 साथी लिएर गएँ। अनि करिब करिब 10 दिनपछि फर्केर आयौँ, त्यहीँ आयौँ, फेरि आएर बस्यौँ। त्यहाँबाट हाम्रो यस्तो सल्लाह भयो भनेर पछि सुनाएँ मलाई। त्यहाँदेखि त्यस्तो चुनौतीसँग पनि मलाई त्यस्तोमा पनि मलाई के लाग्थ्यो भन्दा सकिन्छ। त्यसो राज्यपाललाई भेटेँ गएर, मैले डेलिगेसन लिएर गएँ, राज्यपाललाई भेटेँ, त्यो डकुमेन्ट पनि छ त्यहाँ मेरो त्यो किताबमा, त्यो डकुमेन्ट राखेको छु। त्यो राज्यपाललाई भेटेँ र तिनलाई भने किन मार्यो हाम्रो मान्छेलाई, किन मार्छौ तिमीले, यस्तो किन गर्छौ, किन सुरक्षा दिन सक्दैनौ मान्छे त, हामी त 1950 सन्धिअनुसार आएको मान्छे हौँ, हामी त नियमअनुसार आएको मान्छे हौँ, तिम्रो एकजना मुस्लिम गएर नेपालमा मार्छ भने तिमीलाई दुःख हुन्छ कि हुन्न, हामीलाई पनि त दुःख भएर आइयो नि, हाम्रो ती बालबच्चा यस्ता छन्, सबै कुरा गरेँ। त्यहाँबाट म आएँ। त्यसो हुँदाखेरि जिन्दगी यसरी यहाँ ल्याइयो। तर अहिले पनि के लाग्छ भन्दाखेरि यो थुप्रै असम्भव जस्तो छ, असजिलो छ, पार्टीहरूका मतभेदहरू छन्, झगडा छन्, तर यो छन्। यहाँ हिजो अस्तिदेखि यहाँ बजेट परेन भनेर साथीहरू एकदम चिन्तित हुनुहुन्छ। मलाई भेट्नुहुन्छ, के भएको छ तपाईँ, के, म त आनन्द छु भन्छु, त किन आनन्द हुनुहुन्छ भन्छन् मलाई। मैले पनि त्यो पैसा लगेर पनि केही सडकमा पनि केही देखिएन, जसले लगाएको छन् त्यसले पनि घर लगाएको छैनन्, कोही न केही जनतासँग लगाएको छैन, म त फ्री छु हजुर, म त कुनै टेन्सन, तपाईँको पऱ्यो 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 भने राम्रै हो, नपरे पनि राम्रै भयो, त्यसमा मेरो टेन्सन छैन, तर म कोसिस त गर्छु भने मैले। त्यस गर्दाखेरि के देखिन्छ भन्नु चाहिँ नि, जहाँ चिन्ता गर्नुपर्ने हो त्यहाँ हामीले चिन्ता गरेनौँ, जहाँ नगरे पनि हुने हो त्यहाँ हामीले बढी चिन्ता गऱ्यौँ।
मैले यही सोध्नु खोजेँ, प्रदेश सभा सदस्य भइसकेपछि आजसम्मको अनुभव चाहिँ अलिकति अनुभूतिहरू यसरी अलिकति आफ्नो अनुभूति राख्नु।
हजुर। अब ल, अब यसमा के छ भने चाहिँ नि, म प्रदेश सभा सदस्य भइसकेपछि यहाँ आएर मैले कामको सुरुवात गरेँ। मेरो यो एक खालको नयाँ बाटो पनि थियो, अर्कै अर्कै उसमा हिँडेको मान्छे आएँ र मलाई यहाँ आइसकेपछि काम गर्ने इच्छा पनि भयो। अब थाहा नहुने कुरो त स्वाभाविक हो, थाहा त जानकारी त तपाईँ प्रवेश गरेपछि नै हुन्छ। यहाँ आएपछि थाहा भयो के गर्ने भनेपछि यहाँ आएपछि मैले सबभन्दा पहिले किसानको समस्या देखेँ। मैले कृषि समस्या मैले बारम्बार सदनमा उठाएँ। यहाँ 63 62.5 कि 6 यति कति हो, सेरोफेरो 63 पोइन्ट किसानहरू जो कृषिमा आधारित छन् तिनीहरूको बारेमा राज्य बोल्दैन, बजेट निर्धारित हुँदैन, बजेट छुट्याइँदैन।
गाई भैँसी दुध आए मतलब दुध उत्पादन हुने जुन वस्तुहरू छन् तिनको उपचार हुँदैन। मैले यसमा धेरैचोटि सदनमा उठाएँ कुरो, त्यतातिर पनि राज्य त्यति सिरियस भएको देखिनँ मैले। मैले एउटा यहीँभित्र आइसकेपछि पनि म कृषि विभागको प्रमुख भएँ, नेकपा एमालेको सेन्ट्रल कमिटी सदस्य, कृषि विभागको प्रमुख हुने अथवा जेसुकै एउटा विभाग अथवा कुनै पनि जिम्मा लिने मध्ये मैले त्यो जिम्मा लिएँ र करिब करिब मैले 29 महिना म त्यहाँभित्र रहेर काम गरेँ। त्यो भित्र काम गर्दाखेरि मैले करिब 700 जति, 700 प्लस कृषि विज्ञ वैज्ञानिकहरूको बिचमा मैले काम गरेँ, भेटेँ, उनका कुरा सुनेँ। चितवन रामपुर क्याम्पसका डिनदेखि लिएर डाइरेक्टरदेखि लिएर धनकुटाको त्यहाँ जुन हाम्रो कृषि फर्म छ त्यहाँका विज्ञ वैज्ञानिकदेखि लिएर देशैभरिका जुन हिजो उपकुलपतिदेखि लिएर जुन विभिन्न क्षेत्रमा काम गरिसकेका गरिरहेकाहरूको बिचमा मैले अन्तर्क्रिया गरेँ। सबै चिज गरेपछि मैले दुई तिनवटा कुरा त्यसबाट थाहा पाएँ। यही सदनमा आएपछि कुरा गर्दैछु। मैले के थाहा पाएँ भन्दाखेरि हाम्रो नेपालमा फाइभ स्टार होटलमा दुध किन जाँदैन, फाइभ स्टार होटलमा नेपाल मेड इन नेपाल लेखेको घिउ किन जाँदैन, मेड इन नेपाल लेखेको मासुहरू किन जाँदैन, तल तल बाँड्ने तर खास फाइभ स्टार होटलमा किन जाँदैन, विदेश निर्यात किन हुँदैन भन्ने पनि अब मैले त्यतातिर हेर्दाखेरि यो समग्र हेर्दा के देखेँ भन्दाखेरि हाम्रो देश खोरत मुक्त रहन्छ। हेर्नुहोस्, खोरत युक्त भएको हुँदाखेरि, मुक्त नभएको हुँदाखेरि फाइभ स्टार होटलमा जाँदो रहन्छ, दुध पनि जाँदैन, दही पनि जाँदैन, केही पनि जाँदैन।
ए
तपाईँ व्यक्ति रूपमा लिएर जानुहुन्छ तपाईँको कुरा भयो, तर वैधानिक रूपमा टेन्डर गरेर जाँदैन, कुनै कुनै पनि फाइभ स्टार होटलमा जाँदैन, घिउ जाँदैन, दुध जाँदैन, दही जाँदैन।
ए
म यो साझा स्वास्थ्य सेवाको अध्यक्ष पनि रहेर काम गरेँ मैले 3 वर्ष।
ए
त्यो बिचमा पनि मैले यो कुरामा त्यहाँ डिडिसीका त्यहाँको सञ्चालकहरूसँग, अध्यक्षहरूसँग पनि मैले यो कृषि विभागको रहँदाखेरि मैले काम गरेँ, उनीहरूलाई भेटेँ, तपाईँहरूले किन यस्तो गर्नुभयो, 4-6 करोड रुपियाँ दुध र किसानहरूको पैसा बाँकी, त्यो मैले यहाँ सदनमा उठाएँ। प्रधानमन्त्री तत्कालीन गृह प्रधानमन्त्री केपी ओलीलाई गएर भेटेँ, यो 6 करोड किसानको दुधको पैसा किन नदिएको त? पैसा किसानले त दुध दे पैसा पाएनन् नि, दुध त दे, त्यसै मागे त छैनन्, अनि किन पाएनन् भनेपछि त्यहाँ एउटा डेलिगेसन कुराकानी गरेर 4 करोड रुपियाँ निकासा गरियो एकचोटि र बाँडियो किसानलाई। त्यो सिस्टममा बाँडियो, बाँड्न त त्यो बाँड्ने काम भयो। त्यो त त्यो मैले यहाँ आइसकेपछि कृषिको क्षेत्रमा मैले थोरै काम गरेँ यो सदनमा आइसकेपछि पनि। त्यसो आज पनि अहिलेको बजेटमा पनि मैले यो कुरो राखेको हुँ, यो खोरेत मुक्तलाई यो बजेट निर्धारित गरौँ। 12 जिल्लामा अहिले 3टा जिल्लालाई पैसा केही परेको छ, त्यसले के हुन्छ र? त्यो त त्यसले हुँदैन। प्रदेशले 12 जिल्लाको लागि सोचौँ, कन्ट्रीले 77 जिल्लाको लागि सोचौँ र देशबाट मुक्त नगर्दासम्म हामी पनि हामीले खाने घिउ पनि त्यो तपाईँको उपयुक्त छैन, हामीले खाने दुध पनि ठिक छैन। किन छैन भन्दा खोरेत मुक्त भएको छैन। अरूले विदेशीले खान नहुने दुध हाम्रो दुध, अनि हामीले खान हुने भनेपछि त त्यो त रङ त छौँ नि हामी कहीँ न कहीँ। त्यो यो क्षेत्रमा यो कुरा भयो। अर्को यही बिचमा आएपछि म विशेषाधिकार समितिको सभापति भएँ। यहाँ मैले के देख्छु भन्दाखेरि यो विशेषाधिकार समिति सुरुमा मलाई के लाग्यो भन्नुहुन्छ भने यो खासै केही होइन जस्तो पनि लाग्यो मलाई। सोधेँ मैले, भौतिकको के काम हो, आर्थिकको के काम हो, विशेषाधिकारको के काम हो सोधेँ र मभन्दा पहिलेका सभापति भौतिक के अरे यो विशेषाधिकार समितिको सभापतिलाई सोधेको, उहाँले के भन्नुभयो, मैले मेरो के थियो भन्दा जहाँ पुर्याएको छ त्यहाँबाट अघि बढ्नु पर्ला, अब काम त राज्यको काम हो, राज्यको सम्पत्तिबाट सृजित यो विभाग हो भनेपछि त्यो सोचेँ। त्यसपछि उहाँले सोधेको, उहाँले के भन्नुभयो भने एउटा दुईवटा हो कि कतिवटा मिटिङ भएका हुन्, अरू मिटिङ पनि गरिएन, त्यस्तो कुनै केही गरिएन, मिटिङसम्म गर्न पर्दो रहेछ, मैले मिटिङ पनि गर्न गरिनँ भन्नुभयो उहाँले। अब उहाँका कुराबाट केही पनि हात परेन। त्यसपछि यहाँ सभामुख प्रदेश सचिव हजुरसँग पनि अरू यहाँका सबै साथीसँग सरसल्लाह गरेर के गर्ने त, यो हो के भन्ने कुरो त पहिला हो के भन्ने जान्न पऱ्यो। एकचोटि सभामुखले पढेर सुनाउनु, एकचोटि प्रदेश सचिव हजुरले सुनाउनु हो पढेर, त्यसपछि फेरि हामी बुटोलमा जम्मा भयौँ, के हो यो भनेर हामी मैले मात्रै सबले सुन्न पऱ्यो, मिडियाले सुन्न पऱ्यो, देशले सुन्न पऱ्यो। त्यहाँबाट कार्यक्रम गऱ्यौँ विज्ञ बोलाएर। त्यसपछि विशेषाधिकार भनेको यो देशमा सातै प्रदेशमा चाहिने र नेपालको कन्टेक्स्टमा सङ्घीय सरकारले पनि विशेषाधिकार समिति बनाउनु पर्दो रहेछ, तर बनाएको छैनन् अहिले। अहिले सङ्घीय मतलब हाम्रो प्रतिनिधि सभामा हाम्रो विशेषाधिकार समिति छैन र प्रदेशमा पनि बागमती, सुदूरपश्चिम र लुम्बिनी मात्रै अन्त छैन।
छैन।
यो वास्तवमा भन्नु चाहिँ खबरदारी गर्ने संस्था रहेछ, मैले थाहा पाएँ। खबरदारी गर्ने, सदनमा आएर सभ्य रूपमा प्रस्तुत हुनुपर्ने, सभ्य रूपमा बोल्नुपर्ने, आलोचना गर्दा रचनात्मक आलोचना गर्नुपर्ने, मतलब कमसेकम सिक्ने गरी हामीले बोलेको कुरा एक एक जनताले, हाम्रो 52-53 लाखभन्दा बढी छन् जनता हाम्रो प्रदेशमा, तिनीहरूले सुन्दाखेरि कमसेकम मैले तिरेको तिरोबाट पैसाले तलब खाएको मान्छेले कुरा ठिक गरौँ भन्नेसम्म पनि हाम्रो नहुने हो भने के हुन्छ स्थिति हाम्रो दुर्दशा। त्यो सदन संसदीय मर्यादा कायम गर्नु पर्यो।
संसदीय मर्यादा कायम रहनु पर्यो।
यतातिर अलिकति साथीहरू बिचमा बोल्ने कुराकानी गर्ने कुरा पनि भए र बुटवलको जुन हाम्रो अन्तर्क्रिया कार्यक्रममा सबै दलका प्रमुख सचेतक र विशेषाधिकार समितिका मान्छे, विशेषाधिकार सबै सदस्यहरू र सबै समितिका सभापति, हाम्रो 7वटै समितिका, म त भइहालेँ, 7-6 समितिका सभापतिलाई बोलाएर हामीले विशेषाधिकार सम्बन्धी हामीले होमवर्क एउटा कार्यक्रम गरेका हौँ। त्यसो हुँदाखेरि यो समितिबाट मैले यहाँ आएर जुन देखिरहेको छु, अब यहाँ सब चिज छ, केही पनि नपुग्दो केही छैन, सबै छ, राज्यले दिएको छ। मुख्यमन्त्रीको निवास छ, मुख्यमन्त्री कार्यालय बनेको छ, मन्त्रीका क्वार्टर त छैनन् तर मुख्यमन्त्री मतलब मन्त्रीका मन्त्रालयहरू छन्, सचिवालय छ, सबै चिज तपाईँको सुविधायुक्त छ। तर त्यो सुविधाबाट कन्ट्रीले के पायो भन्ने मुख्य कुरा हो। कन्ट्रीले के पायो, देशले के पायो, जनताले के पाए हेर्दा त्यता गएर हामीले अलिकति हेर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यति राम्रो, त्यति धेरै प्रगति भएको मैले अझै देख्दिनँ। गर्नुपर्ने छ, नगरेको होइन, भएको छ, तर हामी जहाँ पुग्नुपर्ने हो धेरै टाढा छ पुग्ने ठाउँ। हाम्रो होमवर्क कम भएको छ भने देख्छु। हुन त अब यो करिब करिब अब 8.5 वर्षको सेरोफेरो हाम्रो यो सङ्घीयताको उसमा हाम्रो 8.5 वर्ष जति हुन थालेको छ पहिलो काल र यो अहिले हामीले हेर्दाखेरि। त्यसो हुँदाखेरि यी समग्र रूपमा हामीले कसरी गर्ने, यो संसदीय मर्यादाको कुरा छ, संसदहरूलाई एउटा उनीहरूलाई स्वावलम्बन बनाउने कुरा छ, संसदलाई अनुशासित बनाउनु पर्ने कुरा छ, मन्त्रीहरूलाई पनि एउटा आफ्नो मन्त्रीहरूको पनि एउटा आफ्नो जुन एउटा आफ्नो अवस्था त्यसलाई एउटा व्यवस्थित गर्नुपर्ने छ। उहाँहरू प्रस्तुत हुँदाखेरि जनताको बिचमा जाँदा कसरी जाने, अनि जनताले कसरी हेरेका छन्, मिडियाबाट कसरी हामीलाई हेरिएको छ, मिडियाले हेर्नुपर्ने के हो, यो सदनलाई के गर्नुपर्ने हो, उहाँहरूले पाएका समाचार कहिले हामीले भन्दा धेरै चाँडै पनि थाहा पाएको हुन्छ, कहिले हामीले त पाएकै हुन्छ, उहाँहरूले नपाउँदाखेरि कहिले एक खालको गन्जागुन्जीको समाचार पनि आउने गर्छन्, अलि अपुष्ट जस्ता समाचार पनि। यसलाई पुष्ट प्रमाणित समाचार कसरी दिने भन्ने कुरा उहाँहरूका पनि यो विषयाधिकारभित्र पर्छ। सांसदहरूले संसद बोल्ने कुरा जवाबदेहिता र उनको तपाईँको लगनशीलता, उनको आफ्नो अनुभवलाई म्याक्सिमम प्रयोग गर्ने, म्याक्सिमम शब्द मैले प्रयोग गरेँ, म्याक्सिमम प्रयोग गर्ने थलो भनेको यही हो, अरू उपरान्त छैन।
म यो विशेषाधिकार हनन भएका अथवा संसदीय मर्यादामा चाहिँ प्रतिकूलता असर पर्ने गरी संसदको अवहेलना भएका घटनाको उजुरी सुन्ने अथवा चाहिँ उजुरीको बारेमा कुराकानी गर्ने, छलफल गर्ने भन्ने विषयमा त्यस्तो केही प्रगति भएको छ विशेषाधिकार समितिमा?
राजनीतिक हजुर यस्तो ठ्याक्कै एप्लिकेसन निवेदन आएको, त्यसमा छलफल भएको त त्यस्तो केही छैन अहिलेसम्म। हामीले विभिन्न ठाउँमा यो विषयमा सचेत गराउने काम, जागरण ल्याउने काम यो छ है, कहीँ कतै सुन्दाखेरि पनि गएर उनलाई भेटेर यसो होइन यसो भन्ने कुरा यो हामीले गरिरहेका छौँ, यो गर्छौँ, गरिरहेका छौँ। र यसैलाई एउटा मध्यनजर गर्दै यो पहिलो काम त के रहेछ, जनचेतना रहेछ पहिलो काम। किन भन्दाखेरि जानकारी हुनु पर्यो पहिलो कुरो त।
हजुर।
जानकारी नभइकन तैँले किन गर्ने भनेर गरिनस् भनेर त भएन, पहिले त जानकारी हुनु पर्यो। त्यसको लागि अहिले त्यही भएर अहिले हामीले यो दुई दिने एउटा राष्ट्रिय सम्मेलनको आयोजना गऱ्यौँ र तिनटै प्रदेशका मान्यहरूलाई जम्मा गऱ्यौँ र त्यहाँ अवधारणा पत्र मैले प्रस्तुत गरेँ, एउटा सबैको सामूहिक छलफलबाट घोषणापत्र तयार गऱ्यौँ।
र अब यसलाई कन्टिन्यू अघि बढाउँदै जाने, अब हुने एउटा निश्चित समयभित्र हामीले यसलाई सुदूरपश्चिममा अर्को दोस्रो सम्मेलन गर्ने, तेस्रो सम्मेलन त्यसपछि बागमतीमा गर्ने। मतलब यो किन गर्न खोजिरहेको छ भन्दाखेरि साथीहरू बिचमा नयाँ नयाँ विज्ञहरू बोलाउने र नयाँ नयाँ रूपमा यसलाई छलफल गर्दै आएका समस्याहरूलाई पनि एउटा छलफल गर्दै जाने र उपाय झिक्ने यिनको बिचमा यो सबै गर्नको लागि पनि हामीले यो गर्दैछौँ। त्यसले गर्दाखेरि पहिलो कुरो के रहेछ भन्दाखेरि थाहा पाउने कुरा, जागरणको कुरा महत्त्वपूर्ण रहेछ, चेतनाको कुरा महत्त्वपूर्ण रहेछ। हामी त मान्य भयौँ, प्रदेशसभा सदस्य भयौँ, हामीले सब जानेका छौँ, यस्तो हुँदो रहेछ। हेर्नुहोस्, जतिसुकै माथि जति ठुलो ठाउँमा गए पनि त्यहाँ गएर पनि सिक्ने जो, पढ्ने जो, पोहोर पढेको कुरा अहिले त्यो तपाईँको अहिले तपाईँको एक खालको सहयोगी हुनसक्छ। आजको मिति कति विकसित भएको छ त्यसलाई नहेरिकन मैले त पोहोर पढाएको थिएँ, यो कुरा अनुसार यही हो भनेर भन्न सक्ने अवस्था छैन। अनि पोहोर पढेकाले पनि अहिले फेरि नयाँ अध्ययन गरेर नयाँ डेभलप के के हो त्यसको आधारमा मात्रै हामीले गर्न सक्ने देख्छु मैले। त्यसकारण यो निवेदन किन परेनन् भन्दाखेरि त्यसको बारे जागरण छैन, चेतना छैन, त्यस कारण निवेदन परेका छैन। समस्या नपरेर होइन, समस्या भएका छन्, समस्या छन्, समस्या जताततै छन्, तर यो समस्या यो ठाउँमा गएर समाधान हुन्छ भन्ने चाहियो नि पहिले त, त्यो त बुझ्न पऱ्यो। त्यो बुझ्नको लागि हामीले यो अभियानको रूपमा जागरण गर्ने, त्यसबारे जानकारी गराउने, अन्तर्क्रिया गर्ने, बोल्न लगाउने, उहाँहरूले बोलेको कुरामा केही कमी भयो भने यसलाई यसो भनेर त उहाँहरूलाई सच्याएर जाने, यस प्रकारको पनि हामीले काम गर्दैछौँ। त्यसो हुँदाखेरि अब यो समिति गर्ने हो भन्नु मात्रै भएन, गर्ने वातावरण बनाउनु पऱ्यो, निवेदन ल्याउने त्यो समस्याहरूलाई बटुल्ने ठाउँ बनाउनु पऱ्यो। त्यो क्षेत्रमा पनि यो रूपमा पनि हामीले काम गरिरहेका छौँ। र मलाई के लाग्छ भन्दाखेरि यी समस्याहरू छन्, समस्याहरू नपरेका मात्रै हुन्, नभएर नपरेका हुन्, भएर नपरेका हुन्। त्यसको लागि समस्याहरूलाई केन्द्रीकृत गर्ने, समस्या कहाँ कहाँ भएको छन् कुरो जानकारी लिने र त्यसमा छलफल गर्ने र भइरहेका कमजोरीलाई भोलि नहुने एउटा स्थिति सिर्जना गर्ने। त्यसो गर्दाखेरि मात्रै यो मैले पाएको जिम्मेवारी पुरा हुन्छ, मैले लिएको जिम्मेवारी पुरा हुन्छ भन्ने कुरा बल्ल म ढुक्क हुन्छु जस्तो मैले देख्छु। मैले हेर्नुहोस्,
हाम्रो लुम्बिनी प्रदेश सभा नियमावली 2079 को परिच्छेद 20 नै विषयाधिकार समितिसँग सम्बन्धित छ।
हजुर, हो,
त्यसमा चाहिँ विषयाधिकार हनन भएको सूचना चाहिँ मान्य सदस्यहरूले दिन सक्ने भन्ने व्यवस्था छ।
हजुर,
भनेपछि विषयाधिकार समितिले सबै मान्य सदस्यहरूलाई कुनै विषयाधिकार उल्लङ्घन भएको विषयवस्तु छ भने तपाईँहरूले यो नियमअनुसार चाहिँ विषयाधिकार हननको सूचना दिन सक्नुहुनेछ भनेर पनि जानकारी गराउनु पर्ने देखियो।
हजुर, हजुर, होइन, हो। यो सबैको हातमा छ किताब, पढिरहनु भएको छ। त्यो पढ्दा पढ्दै पनि केही कमी कमजोरी भयो कि भनेर हामीले सचेत पनि गराइरहेछौँ, यस प्रकार एउटा जागरण पनि ल्याइरहेछौँ र हामी यसलाई गर्दै जाँदा हामी पुग्छौँ। किन भन्दा यो त 8.5 वर्ष भनेको धेरै लामो समय होइन। दुनियाँमा यस्ता थुप्रै देशहरू जहाँ संसदीय व्यवस्था छ, जहाँ विषयाधिकार समिति छन्, उनीहरूले काम गरिरहेका छन् र पनि 50, 60, 70 वर्ष पुगेका भारत जस्ता देशमा पनि अहिले पनि त्यहाँ पनि यो कुरा हनन भइरहेछन् र त्यो हनन भइसकेपछि त्यसको समाधान कसरी गर्ने भनेर पनि होमवर्क भइरहेछ। पात्र पनि कस्तो हुन्छ, अहिले एउटा पात्र आयो 5 वर्ष, त्यो पात्र जान्छ, अर्को पात्र आउँछ, फेरि पढाउनु पर्छ नि। यो संसदीय व्यवस्था त कस्तो हुन्छ भन्दाखेरि यो त यस्तो, यो त यति वर्ष पूर्व अनुभवहरू भएन, यहाँ त पात्र चेन्ज हुन्छन्, त्यसपछि नयाँ सिराबाट फेरि हामीले पढ्नुपर्ने, जान्नुपर्ने, पढाउनु पर्ने संस्थागत जुन संरचना छ, यहाँका जुन तपाईँको कर्मचारी साथीहरू, यहाँका तपाईँको कुटनीतिका मान्छेहरू, उहाँहरूको संस्थागत जुन छ, हामी त आउनु जाने मान्छे हो। यहाँ जुन कन्टिन्यू बस्ने 60 वर्ष उमेरसम्म बस्ने जुन साथीहरू हुनुहुन्छ, उहाँहरूले हामी जस्तालाई यहाँ यसो छ, यहाँ यस्तो भयो, यसलाई यसरी जानुपर्छ, जुन त्यो गाइड पनि हामीलाई चाहिन्छ, त्यो सुझाव पनि हामीलाई चाहिन्छ। त्यो नभइकन पनि हामी पुरा हुन सक्दैनौँ। हामीले मात्रै गर्छौँ भनेर हुँदैन, हामीलाई त्यहाँबाट पनि सपोर्ट चाहिन्छ। जुन यो फिल्डमा मलाई अत्यन्तै राम्रो सपोर्ट भएको छ सचिवालयबाट, सभामुख, प्रदेश सचिवदेखि लिएर हाम्रो जुन यहाँको सचिवालय छ त्यसले राम्रो सहयोग गर्छ। त्यस कारण हामी यत्न आएका छौँ र कोसिस गरेका छौँ, अझै पनि गर्छौँ हामी।
हाम्रो विषयाधिकार समितिले प्रदेश सभाका सबै विषयाधिकार समितिहरूको एउटा राष्ट्रिय सम्मेलन पनि गर्यो भर्खरै, त्यसका बारेमा मानिसहरूले केही भन्दैन।
हजुर हजुर, त्यही त मैले यसमा कस्तो देखेँ भन्नुहुन्छ भने, जब यो समिति आएर मैले बुटवलको जुन अधिवेशन अन्तर्क्रिया कार्यक्रम गरियो, अन्तर्क्रिया कार्यक्रम गरेपछि जुन मान्यज्यूहरूले जुन प्रश्न गर्नुभयो विज्ञसँग प्रश्न गरेपछि के थाहा पाइयो भन्दाखेरि हामी यो विषयमा कम कम हाम्रो रुचि कम छ भन्न सकिन्न, अनुभव कम छ भन्न सकिन्छ। कम अनुभव हामीले देख्यौँ, त्यसो भए त्यसलाई बढाउने कसरी त भनेपछि त्यसलाई विभिन्न परीक्षण दिएर त्यसलाई तपाईँको अध्ययन अनुसन्धानमा लगेर त्यसो हुँदाखेरि हामीले एउटा राष्ट्रिय सम्मेलन गरेर सबैको बिचमा एउटा 2 दिने कार्यक्रम पनि सानो भएन, 2 दिने कार्यक्रम गरेर छलफल गरेर साथीहरूले जाँदाखेरि मलाई भन्दै हुनुहुन्थ्यो, यति धेरै काम रहेछ यसको विशेषाधिकारको, हामीलाई थाहै थिएन, केही होइन यो त केही छैन यसको भन्थे सबैले, कर्मचारी साथीहरूले पनि त्यही भन्थे। नजानेपछि त केही छैन भन्ने नै भयो नि। तर अहिले जुन हामीले यो कार्यक्रम गरेपछि अब हामी गर्छौँ, चाँडै गर्छौँ, तपाईँहरूले कसरी गर्नुभयो, तपाईँको दिमागमा कसरी आयो यो राष्ट्रिय सम्मेलनको कुरा, हामीलाई बोलाउने कुरा, हामीले बोलाए पनि त हुन्थ्यो, पैसा हामीसँग पनि थियो, यस्ता होला हाम्रा पनि थिए, तर हामीले त गरेनौँ। तपाईँले बोलाउँदाखेरि लु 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 आयौँ हामी, यस्ता खाले कुरा पनि गर्नुभयो। तर मुख्य कुरा के हो भन्दाखेरि कुनै पनि व्यक्तिले सोच्ने, त्यसलाई अध्ययन गर्ने र त्यसको नेतृत्व गर्ने महत्त्वपूर्ण कुरा हो। यसमा मैले कस्तो देख्छु भन्दाखेरि कि नेतृत्व स्वीकार्नु पर्यो कि नेतृत्व गर्नु पर्यो,
पहल लिनु पर्यो,
पहल लिनु पर्यो। जसले पहल लिँदैन त्यसमा सुरुवातै गर्दैन, पहलै गर्दैन भने त्यसले नेतृत्व स्वीकार्ने हो कि नेतृत्व गर्ने हो। त्यो त यो अहिले तपाईँको जुन लुम्बिनीले नेतृत्व गर्यो, हामी त भोलि अब समग्र हेर्दा 1.5 वर्ष हाम्रो कार्यकाल बाँकी छ, हामी त जाउँला, अर्को साथीहरू आउनुहुन्छ, यो त चलिरहने कुरा हो नि। हामी अस्थायी हौँ, यो संरचना थायी हो, यो विशेषाधिकार समिति थायी हो, यो संस्थागत यो तपाईँको हाम्रो सङ्घीय गणतन्त्र हाम्रो थायी हो अहिलेको परिस्थितिमा। त्यसो हुँदाखेरि भोलि आउनेले पनि यहाँबाट हामीले गरेका कामहरू, हामीले लेखेका डकुमेन्टहरू निकालेर पढेर त्यहाँबाट फेरि अनुभव गरेर फेरि एक कदम दुई कदम अगाडि बढ्यो भने यो विशेषाधिकार समितिको कुरा, यो प्रदेशको लगानीको कुरा होइन, त्यसको ठुलो महत्त्व हुनेछ भन्ने मैले यस्तो बुझ्छु। र अहिले पनि मलाई के लाग्छ भन्दाखेरि जति गर्नुपर्ने अहिले त्यति गर्न सकेका छौँ भन्ने मलाई लाग्दैन। किन हाम्रो यो प्रदेश आफै आफमा स्वतन्त्र हुँदाहुँदै, स्वायत्त हुँदाहुँदै, यो त आफै सरकार हो, केन्द्र सरकार हो भने यो आफै सरकार हो। यो सरकारमाथि जुन एक खालको सङ्घको जुन हस्तक्षेप भइरहेछ, किन भएको छ? म एकचोटि यो विशेषाधिकार समितितर्फबाट माननीय प्रतिनिधि सभाका सभामुखसँग एकचोटि भेटेर हामी सबै तिनै प्रदेशका एकचोटि विशेषाधिकार समिति गएर उहाँसँग एकचोटि कुरा पनि गर्ने, किन यस्तो गर्नुभयो तपाईँले, यो गर्नुहुन्न, हजुरले जानेर गर्नुभयो कि अन्जानमा गर्नुभएको के हो हामीलाई थाहा भएन, तर हामीलाई यस्तो फिल भयो, तल फिल भएको कुरो त भन्नु पऱ्यो नि, गएर फिल भएको कुरो नभन्ने अनि बेठी गऱ्यो भनेर मात्रै त भएन, उसलाई जानकारी त गराउनु पऱ्यो नि। यो पनि हामीले सोचिरहेछौँ। अब कति समय लाग्छ यसो सबै गर्नलाई, आजको भोलि त नहोला, तर पनि एउटा प्रक्रियामा हामी जान्छौँ र हामी काम गर्दै जाँदाखेरि तल्लो गह्रो जोतेर सकेपछि त उपल्लो गह्रो जाने हो, उपल्लो सकेपछि उपल्ला जाने हो। त्यस्तै यो पनि सिडी by CD, step by step हामी अघि बढ्छौँ भन्ने देख्छु
मलाई। त्यस्तै एउटा स्टेपबारे जिज्ञासा भयो।
हजुर, धन्यवाद।
हाम्रो नेपालको संविधानको धारा 187 मा प्रदेश सभाको विशेषाधिकार सम्बन्धी व्यवस्था छ।
हजुर।
त्यसको उपधारा 9 ले के भन्छ भने प्रदेश सभाको विशेषाधिकार सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुनेछ।
हजुर।
भनेपछि यसको अर्थ के हो भने प्रदेशले विशेषाधिकार सम्बन्धी कानुन बनाउन पाइने रहेछ।
पाउँछ, हजुर।
यो सम्बन्धी मानिसको धारणा के छ? विशेषाधिकार सम्बन्धी अहिलेको हाम्रो व्यवस्था चाहिँ हाम्रो नियमले व्यवस्था गरेको थियो, अघि मैले भनेको परिच्छेद 20 ले व्यवस्था गरेका केही नियमहरू भए होइन, त्यसका आधारमा हाम्रो विशेषाधिकार समिति चलिरहेछ।
हजुर, हजुर।
अब यो संविधानको धारा 187 को उपधारा 9 बमोजिम नयाँ विशेषाधिकार ऐनको आवश्यकताको बारेमा मानिसको भनाइ कस्तो छ?
हजुर होइन, यो मतलब हाम्रो यो संविधान बन्दाखेरि दुईवटा कुरा उठेका हुन्। संविधान जब हामीले फाइनल गर्नेतिर, जस्तो इन्डियामा के छ भन्दाखेरि सङ्घ, सङ्घको मातहत प्रदेश, प्रदेश मातहत स्थानीय छ, यसलाई यस्तै बनाउनुपर्छ भन्ने पनि कुरा उठेका थिए। तर हामीले के भन्यौँ भने त्यस्तो होइन, त्यो त भइसक्यो, त्यो ट्रायल भइसक्यो, त्यो हेरेर हामी अब हामीले क्रान्ति गरेका हौँ, यहाँ आन्दोलन गरेका हौँ, त्यस्तोले हुँदैन भनेर हामी तिनवटा सरकार बनाउने एउटा अभ्यासमा गयौँ। र त्यतिखेरको त्यो निर्णयले के देखाउँछ भन्दाखेरि उसलाई चाहिने चिज जनताको सेवाको लागि जनतालाई पनि गाँठो फुकाउनको लागि ऊ अटोमेटिकली स्वायत्तता छ। यदि यो मातहत हुन्छ भने के हुन्छ भन्दा यस्तो पऱ्यो स्वीकृति दिनु पऱ्यो भनेर माथि पठाउनु पर्थ्यो, त्यस्तो होइन। माथि पठाउने स्वीकृति नहुने, लेन्दी हुने, 1 वर्ष 2 वर्ष हुने, या त 1-2 वर्ष होइन कि 1-2 दिनमा काम कतिपय गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यो स्वायत्त राख्नुपर्छ भनेर बनाइएको हो र स्वायत्त पनि छ। तर यहाँ के भयो त भन्दाखेरि अहिले पनि केही कुराहरू अहिले पनि सङ्घले अलिकति दबाब प्रेसर जस्तो, अलिकति रोक्न खोजे जस्तो, हामीलाई सोध्नुपर्छ भन्न खोजे जस्तो यस्तो फिल हामीलाई भएको छ। त्यसो हुँदाखेरि यो समितिको माध्यमबाट त्यो पर्दा हटाउने गरी हामीले काम गर्नुपर्छ। त्यो जुन सङ्घको जुन पर्दा छ सम्मानजनक रूपमा हामी स्वीकार्न तयार छौँ। यो उसरी हेर्ने हो भने यो संहिताले यो प्रदेश गर्न नपाउने चिज तिनवटा कुरा हुन्। यसले यसमा सेना हुँदैन, यसैले पैसा छाप्दैन, यसले परराष्ट्र मामलामा यसले हस्ताक्षर गर्दैन। तिनवटा काम यसले गर्दैन। अरू त सबै गर्ने भनेर निर्णय गरेर आएको छौँ नि हामी त। यो गणतन्त्रको त हामी त आन्दोलनकारी हो, बन्दुक बोकेको मान्छे हो, दुःख गरेको मान्छे हो, पिटाइ खाएको मान्छे हो। अनि कसरी यो कहाँ कहाँ के के लेख्नुपर्छ भनेर हामीले आफ्नो सुझाव दिएको मान्छे हो। त्यसो हुँदाखेरि पनि मलाई के लाग्छ भन्दा एकचोटि झोक पनि लाग्छ, जानुपर्छ, कहाँ कहाँ जाने हो त्यहाँ त्यहाँ गएर यो कुरो बेठिक गर्नुभयो भन्नुपर्छ। साँचो कुरो चिच्याएर भन भन्ने कुरा छ नि, साँचो कुरो यस्तै भनेर तपाईँले मैले कुराहरू जस्तै गरेर सुने पार यो पनि ठिक छ, यदि यसरी नसुने पार सडकमा गएर चिच्याएर पनि भन्नुपर्छ। के को लागि? जनताको लागि, जनताको पक्षको लागि, हामीले हिजो गरेका आन्दोलनको रक्षाको लागि, हामीले हिजो गरेका आन्दोलन रक्षाको सँगसँगै त्यसको स्थायित्वको लागि हामीले यो कार्यक्रम गर्नुपर्छ। त्यसो हुँदाखेरि सत्तामा को छ माथि त्यसै त सरकारको कुरा भएन। हामीले बनाएको सिस्टममा जे छ त्यही अनुसार जो आउँछ त्यो चल्ने। उसैले हामी आछौँ, हामीलाई मन लाग्यो यहाँ गर्न त पाइँदैन, हामीलाई पनि, उनलाई पनि त पाइँदैन गरेर फेरि उनले किन गरे हो, यो कुरा सोध्न हामी जान चाहन्छौँ।
ठिक। अब एकचोटि फेरि अघि मानिसले उठाएकै कृषिको कुरा गरौँ। हाम्रो लुम्बिनी प्रदेशमा यो यसपटकको बजेट निर्माण प्रक्रियामा हाम्रो चाहिँ बजेट वक्तव्य के अरे नित्था कार्यक्रम र विनियोजन विधिको सैद्धान्तिक के अरे सिद्धान्त र प्राथमिकता दुईटा पेस हुँदाखेरि हाम्रो प्रदेशको प्राथमिकता कृषि क्षेत्र हो कि भौतिक पूर्वाधार हो भन्नेमा अलिअलि दुविधा उत्पन्न भए जस्तो सुनिन्थ्यो म त्यहाँ सभामा बस्दाखेरि।
हजुर हजुर
मानिसले अघि चाहिँ कृषिका बारेमा बताउनु भयो। हामीलाई कृषि प्राथमिक हो कि भौतिक पूर्वाधार प्राथमिक हो, मानिसको चाहिँ के छ धारणा यो लुम्बिनी प्रदेश?
मेरो स्पष्ट छ, कुनै छलफल गर्नुपर्ने पनि छैन, घोतिल्नु पर्ने पनि छैन, सोध्नुपर्ने पनि छैन। हाम्रो प्रदेश, सातै प्रदेश सङ्घ एक रूपमा के हो त हाम्रो महत्त्व अहिले कृषि नै हो। भौतिक सम्भव हुन्छ जति सक्छौँ बनाउने नै हो, न बाटो कदम कदाची बनिहालेन भने कच्ची बाटो हिँडेर पनि हामी खान पर्यो। कि कृषिलाई त्यो रूपमा विकास गरेन भनेदेखि हामी सम्भव हुँदैनौँ। कृषि, पर्यटन हाम्रा यिनै हुन्।
कृषिमा मानिसको चाहिँ भिजन कस्तो लाग्छ? यो प्रदेश लुम्बिनी प्रदेशमा कृषिमा हामीले गर्न सक्ने गर्नुपर्ने के के होला सुधार गर्नुपर्ने कुरा?
यस्तो छ, अब हामीले गर्नुपर्ने धेरै छ तर हामीले गर्न सकेका छैनौँ। अब यसमा जस्तै कृषिको क्षेत्रमा केही जस्तो हाम्रा जति जमिन छन् यिनी खाली नराख्ने गरी एकचोटि केन्द्रले एउटा निर्णय पनि गरेको थियो, सक्छौ तिम्रो जग्गा तिमीले गर, सक्दैनौ जसले गर्छ दिऊ भन्ने पनि एउटा नीति बनाएको थियो। तिनी कता कता गए हेर्नुहोस्, सरकार चेन्ज भएपछि धेरै कुरा चेन्ज हुँदो रहेछन्। त्यसो हुँदाखेरि जमिन जुन अहिले हाम्रो खाली छ, हिजो पहाड के थियो भन्नुहुन्छ भने विकास कम थियो, पहाडमा मान्छे थिए। आज पहाडमा विकास भयो, मान्छे छैनन्। यो यसलाई पहाडमा राख्ने वातावरण कसले बनाउने हो? राज्यले बनाउने हो। त्यो राज्यले बनाउने कसरी हो त भन्दाखेरि किसानलाई कृषिमा तिमीले आत्मनिर्भर हुनलाई यो यो काम गर भनेर उनलाई सब्सिडी दिने हो। अब म प्रदेशमा आउँदाखेरि आजभन्दा 3 वर्ष पहिले, 3.5 वर्ष पहिले प्रदेशमा आउँदाखेरि किसानले किसानको घरबाट पर लिटर निकालेको पर लिटर जुन दुध हुन्थ्यो त्यसमा 2 रुपियाँ सब्सिडी दिन्थ्यो प्रदेशले।
3 वर्ष अघि।
3 वर्ष अघि म आएको पहिलो वर्ष पनि दियो, जब दोस्रो वर्ष आयो कटअप भयो, अहिले छैन।
ए अहिले छैन,
किन कटअप गर्यो भनेर मैले सदनमा उठाएको र किन काट्नुभयो यो? कर्णालीले 2बाट 4 गरायो, हामीले 2बाट 0 गरायौँ, किन गरायौँ? यो गराउनु पाइन्न भनेर म सदनमा बोलेँ। साथीहरूले के भन्नु भनेदेखि डब्लिङ दोहोरिन हुन्न, यो स्थानीयले दिन्छ, हामीले दिन्न भनेर भन्नुभयो। उनको नि मेसो गर्नुभयो। मैले त्यहाँबाट स्थानीयमा गएर सोधेँ, तपाईँले कति दिनुहुन्छ भनेर सोधेँ। म सोध्नै गएँ, तपाईँले कति दिनुहुन्छ? अब प्रदेश दिनु त त्यो छोडिहाल्यो, अब हाम्रो पनि छैन पैसा, कहाँबाट दिने हो, हेर्दैछौँ भन्छन्। हेर्नुहोस्, खासै छैन, कहिले रुपियाँ, कहिले 50 पैसा, कहिले 40 पैसा, यस्तै यस्तै टाकल टोकल तरान छ।
त्यहाँ पनि रहन्छ। ए कर्णालीमा 4 रुपियाँ हुन्थ्यो।
मैले के भनेको 2बाट कमसेकम 3 गरौँ, एकतिर नजाउँ न, 4 कसरी गर्यो, 5 कसरी गर्यो कर्णालीले? पैसा त उसँग कोही बुटाबाट फलेर त झरेको थिएन, तर निकास त दियो त। एकजना किसान गएर 4 लिटर दुध निस्कन्छ भने 4 दुना 8 रुपियाँ पायो, होइन त? एउटा परिवारमा कति हुन्छ? 5जना हुन्छन् मान्छे, 5जनालाई मान्यो भने पनि करिब करिब तपाईँको हाम्रो 60-70 लाख मान्छेले त्यो पैसाको अर्थ थाहा पाउँदो रहेछन्। हेर्नुहोस्, हाम्रो प्रदेशमा तिनी बच्चा बच्ची सबै हुन्छ नि, बच्चाको फिस तिर्ने कुरा हुन्छ, त्यो भैँसा गाईको लागि घाँस ल्याएको पैसा दिने कुरा हुन्छ, त्यो त एउटा सुरक्षित पैसा हुने भयो नि। हेर्नुहोस्, हो यस्तो चिज पनि हामीले हटायौँ। मैले धेरैचोटि दुखेसो पोखेँ, कुरा गरेँ। हुन त म सत्ताधारी पार्टीको पनि मान्छे हो, म मान्य पनि छु, पार्टीको केन्द्रीय सदस्य पनि हो, तर पनि तपाईँको के भन्दा त्यो लागू गर्न सकिएन। साथीहरूले मान्नु भएन। किन मान्नु भएन उहाँहरूलाई थाहा होला, सरकारलाई जान्नु पऱ्यो। म सत्ताधारी पार्टी हुँदाहुँदै पनि त्यो त सरकारले जान्नु पऱ्यो नि। त्यसो हुँदाखेरि यस्ता जनतासँग थप्ने सट्टो हामीले झिक्यौँ। जनताको अधिकार त थप्ने हो नि, झिक्ने होइन, हामीले झिक्यौँ। त्यसो हुँदाखेरि कहीँ न कहीँ हामी हाम्रो वे पनि त्यति राम्रो रूपमा अघि बढिरहेको छैन। म आफैलाई पनि सन्तुष्ट छैन। म आफै म जस्ता सयौँ हजारौँ मान्छे लडेर ल्याएको गणतन्त्र, यो गणतन्त्रबाट सबै कुरा पुग्छ
मानिज्यूको अर्को समिति कृषि समिति
होइन, विषय अधिकार हो।
होइन विषयगत समिति पनि छ नि त मानिज्यूको,
त्यही त विषय ऊ छ, लेखा समिति, लेखा समितिमा छु।
लेखा समिति।
त्यसो हुँदाखेरि यी सबै कुरा हेर्दाखेरि यो अवस्था देखिन्छ। हेर्नुहोस्, तर यी सबै यी समस्या छन्, केही गर्न सकिन्न भन्ने ठाउँमा छैन म। समस्या छन्, यसको समाधान खोज्नुपर्छ। कसले खोज्ने हो? हामीले खोज्नुपर्छ। हामी फेरि एकचोटि सोचेर घोतलिएर फेरि एकचोटि हामीले छलफलमा जानुपर्छ। यस प्रकारको चिन्ता जाहेर गर्ने, यस प्रकारको देशलाई राम्रो बनाउने भनेर जुन हामी यहाँ मान्य भएर 27 जना छौँ, हामी सबै एकचोटि चिन्तित भएर हामी जानुपर्छ। र उपाय के हो भन्यो भने यदि यहाँ निक्लन्न भने, अर्को कुरा मैले भन्छु, यदि यहाँ निस्कन्न भने गाउँमा गए हुन्छ। एकदम विकट गाउँमा जानुहोस्, यस्तो यस्तो समस्या पऱ्यो के गरौँ भनेर त्यहाँ गाउँ सभा गर्नुहोस्, 50जनाले 50 ठाउँ बोल्दाखेरि एउटा कुरा साँचो निस्कन्छ। हेर्नुहोस्, मैले यो राजनीतिमा यहाँ आउँदै गर्दा म धेरैचोटि आफैलाई तपाईँको के भयो भनेर अलिक कहिलेकाहीँ निष्क्रिय हुने पनि वातावरण बन्छन्। निष्क्रिय भएपछि म निष्क्रिय भएन, म यस्तै गाउँतिर जाने गर्थेँ, एक दिन दुई दिन जाने, त्यहीँ बस्ने, त्यहीँ खाने। ए त किन झोक्रियो छ सताल भन्छन् नि मान्छेले, त किन झोक्रिनु छ तपाईँ, यस्तो के भयो तपाईँ त यस्तो त होइन, होइन यस्तै भयो यस्तो भयो भने अलिअलि भनेपछि त्यहाँ उनले सम्झाउँछन् बुझाउँछन् यसो हो। त्यसो फेरि त्यहाँबाट आउँदाखेरि तरोताजा भएर आइन्छ। त्यो त यो मान्यहरूको पनि के भन्दा यदि हामीलाई अलिकति सकिन्न भने जस्तो फिल भएको छ भने जसले भोट हालेर पठाएका हुन् त्यहीँ जाने, फेरि फर्केर त्यहीँ जाने र सोध्ने। त्यहाँ जाँदा बित्तिकै चिन्छन् मान्छेले, यो घोतो लिएर आएको छ, यसको लक्षण ठिक छैन भने बुझ्छन्। हेर्नुहोस्, त्यो लक्षण ठिक पारेर पठाउने जिम्मा पनि उनमै छ है शक्ति।
फेरि ऊर्जा लिएर आउने,
फेरि ऊर्जा लिएर आउने, अर्को उपाय नै छैन।
ठिक
उनले पठाएको ठाउँबाट यहाँ आउँदाखेरि केही 19-20 भएको छ भने खुरुक्क फर्केर उहीँ जाने र फेरि उनीसँग त्यो आशीर्वाद लिएर फर्कने।
आउने। यो अन्तिम विषयवस्तु थियो हाम्रो। अब अन्तिममा के भन्न छुटेको कुरा अथवा हाम्रो चाहिँ सचिवालयलाई केही सुझाव भयो मानिसबाट आशा गरेँ।
हजुर, होइन, यस्तो सचिवालयले मेरो कुनै सुझाव छैन, आफ्नो हिसाबले गरिरहनु भएको छ। अझै राम्रो गरौँ भन्ने कुरा सबैको इच्छा हुन्छ नै।
मैले हिजो हाम्रो सचिवालयका साथीहरूसँग बसेर रफली गफ गरेँ। गफ गर्दा मैले भने तपाईँहरूलाई पनि खुसी होला नि होइन भने मैले, मलाई खुसी छु, तपाईँहरू खुसी हुनु होला केमा भनेको, अब यो अर्को यो कार्यकाल सके अर्को कार्यकाल हुँदाखेरि अरू मान्छे आउँछन्, हामी पनि दौडेर आउँला केही, तर धेरै अरू आउँछन्। अरू आउँदाखेरि तपाईँहरूलाई सोध्छन् नि, यो त्यो विशेषाधिकारको सम्मेलन गएको को को भनेर सोद्धाखेरि त म सचिव थिएँ, म यस्तो थिएँ भनेर तपाईँहरूलाई भन्दाखेरि तपाईँलाई रिपोर्टिङ गर्दाखेरि कति खुसी हुनु होला है। हो त्यो त हो भन्नुभयो। त्यसो हुँदाखेरि मैले के देख्छु भन्दाखेरि राम्रो काम गरौँ, बरु थोरै गरौँ, राम्रो गरौँ। भोलि आन हाम्रो अनुपस्थितिमा पनि छलफल हुने काम गरौँ। मैले यता यही देख्छु। अर्को जुन देशमा एक खालको अन्धकार जस्तो जुन देखिया छ, यो पनि अस्थायी हो देख्छु मैले, यो थायी होइन, अस्थायी हो। हामीलाई धेरै यस्ता अहिले त केही पनि छैन, धेरै राम्रो छ अवस्था, अप्ठ्यारो हुँदाहुँदै राम्रो छ। यो त धेरै अप्ठ्यारो ठाउँबाट हामी आएका हौँ। अहिलेको अवस्थामा हामीले बदल्छौँ, राम्रो दिन ल्याउँछौँ। गणतन्त्रमाथि, हाम्रो संविधानमाथि, हामीले बनाएका नियममाथि, हामीले बनाएका कानुनमाथि बेठिक छन् भने जनताले अथवा जसले पनि हामीलाई च्यालेन्ज गरोस्, त्यसलाई सच्चिन सच्याउन तयार छौँ। ठिक माथि यदि कसैले च्यालेन्ज गर्छ भने त्यो च्यालेन्जलाई सामना गर्न पनि तयार छौँ। त्यो तयारीको साथ सत्तामा भएका, सत्ताभन्दा बाहिर भएका, पब्लिकली हामी सबै एकचोटि यो राष्ट्रलाई माया गर्न, राष्ट्रलाई फेरि एकचोटि उठाउन, फेरि राष्ट्रको एकचोटि मुहार बदल्न र राष्ट्रमा विभिन्न प्रकारका जुन दूषित हावाहरू चलेका छन् यसलाई सफा गर्नलाई हामी देशप्रेमीहरू, राष्ट्रभक्तहरू उठ्नुपर्ने, जुट्नुपर्ने, उठाउनुपर्ने, जुटाउनु पर्ने, राष्ट्रको चौकीदारी गर्नुपर्ने, खबरदारी गर्नुपर्ने देख्छु। मेरा कुरा यति छन्। धन्यवाद।
अब हामीले कुरा टुङ्ग्यौँ मानिज्यू। मानिज्यूलाई धेरै धेरै धन्यवाद। नमस्कार। आजको व्यवस्थापिका वार्ता यहीँ सम्पन्न हुन्छ। यसपछि अर्को अङ्कमा फेरि भेट हुनेछौँ। अहिलेलाई बिदा दिनुहोला। नमस्कार।